ठूलो लगानी गरेर व्यावसायिक रूपमा माछा पालन गर्दै आएका सोरहवामा रहेको बडैया ताल र आसपासका निजी पोखरीहरूमा माछा मरेको किसानहरूले बताएका छन्। किसानहरूका अनुसार बडैया तालबाट मात्रै दैनिक सरदर 300 देखि 1000 सम्म माछा मर्ने गरेका छन्।
अनि माथिबाट काठमाडौँदेखि आउनुभएको थियो पानीको चेक गर्न, अनि अक्सिजनको कमी भनेर भन्नुभयो, औषधिको लागि अब चुना भन्नुभयो, तर चुनाले भएन। मैले आफ्नै जाने अनुसारले फिटकिरी हालेँ, फिटकिरी र नुन, त्यस भएपछि केही कन्ट्रोल भएछ।
2.5 बिघा क्षेत्रफल पोखरीमा माछा पालन गर्दै आएका सोरहवाका कृषकले औषधि हालेको भए पनि माछा मर्ने क्रम नरोकिएको बताए। एक महिना अघिदेखि नै माछा मरिरहेको उनीहरूले गुनासो गरे। केन्द्रबाट माछा विज्ञ टोली आई पोखरीको पानी परीक्षण गरी विज्ञको निर्देशन अनुसार नै आफूले औषधि हालेको भए पनि माछा मरि नै रहेको किसान रामप्रकाश थारू बताउँछन्।
र यो ठाउँका पोखरीहरूमा चाहिँ पानीको चाहिँ स्याम्पलिङ गर्दाखेरि यो ठाउँमा चाहिँ अलिकता माछालाई आवश्यक पर्ने एउटा चाहिँ रिजर्भ अक्सिजनको कमीले गर्दाखेरि माछाहरू चाहिँ मरेको रिपोर्टिङ छ।
जिल्ला कृषि विकास कार्यालयमा माछा मरेको सूचना आउन साथ क्षेत्रीय कृषि निर्देशनालय सुर्खेतलाई समेत जानकारी गराई माछा विज्ञ सहितको टोली प्रभावित क्षेत्रमा पठाइएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। खनिएका पोखरीहरूको पानी परीक्षण गर्दा माछालाई चाहिने अक्सिजनको कमीका कारण माछा मरेको विज्ञहरूले जानकारी गराएको जिल्ला कृषि विकास कार्यालय बर्दियाका वरिष्ठ कृषि विकास अधिकृत परशुराम रावतले बताए।
पानीको पोख चाहिँ राम्रो छ, खासै गडबड छैन। अनि औषधि सौषधि पनि छर्न लागेको धेरै भइगयो। अनि औषधि छरियो चाहिँ रोग चाहिँ रोकथाम भएन। अब कृषिबाट पनि आएर पानी सानी हेरे तैपनि रोगको पत्ता लागिसकेको छैन।
माछा उपचारका लागि जिल्ला कृषि विकास कार्यालयसँग अत्यन्त न्यून बजेट रहेको र आवश्यक बजेटका लागि केन्द्रमा पहल गरी माग गरिएको अधिकृत रावलले जानकारी दिए। बर्दिया जिल्लाबाट मात्रै वार्षिक 1500 मेट्रिक टन माछा उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। दुर्गा आचार्य, बर्दिया।